प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले गठबन्धन राष्ट्रिय आवश्यकता भएको दावी गर्नुभएको छ। नेपाली कांग्रेसले हिजो बुटवलमा सम्पन्न गरेको कार्यक्रममा देउवाले संविधानलाई जोगाउनका लागि र विकास स्थायित्वका लागि बनेको गठबन्धन राष्ट्रिय आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक संसद भङ्ग गरेको उल्लेख गर्दै एमालेलाई जनताले मत दिन नहुने तर्क गर्नुभयो। देउवाले गठबन्धनमाथि कुनै शङ्का उपशङ्का नगर्न आग्रह गर्दै तालमेलमा उम्मेद्वार बनाएका सबैलाई विजय गराउनु पर्ने धारणा राख्नुभयो।
गठबन्धनका सबै साथीहरूलाई जिताएन भनेदेखिलाई गठबन्धनभित्र कुनै किसिमको शङ्का उपशङ्का हुने कुरा हाम्रो पार्टीले गर्नै हुँदैन, अरू पार्टीले पनि गर्नु हुँदैन। त्यसै कारण यो गठबन्धन छ। अहिलेको संविधानले पनि एक्लै पार्टी हो, कसैको पनि सरकार बन्न सक्ने अवस्था छैन। गठबन्धन अनिवार्यता छ। बिना गठबन्धन कसैको बहुमत आउन सक्दैन, बिना गठबन्धन कसैको सरकार चल्दैन। त्यसकारण गठबन्धन अहिलेको संविधान अनुसार राष्ट्रिय आवश्यकता हो। त्यसकारण यो गठबन्धन जो छ अहिले यो राष्ट्रिय आवश्यकता हो, यो राष्ट्रले मागेको कुरा हो। यो राष्ट्रिय आवश्यकतालाई वर्षौँसम्म अगाडि लगेर चाहिँ हामीले यो देशलाई विकास गर्नु छ।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले गठबन्धन मुलुकमा संघीयता र संविधानको रक्षाका लागि आवश्यक रहेको दावी गर्नुभएको छ। जिल्लामा 5 दलीय गठबन्धनको आम सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विकास र समृद्धिका लागि गठबन्धनको आवश्यकता रहेको र गठबन्धनको उम्मेद्वारलाई जिताउन उहाँले अपिल पनि गर्नुभयो। सबैलाई चित्त बुझाउन नसकिने बताउँदै उहाँले गठबन्धनको पक्षमा निकै माहौल बनेको दावी गर्नुभयो।
हामी सबैको सल्लाह के भयो भनेदेखिलाई यो संसदलाई कमसेकम समयसम्म हामी बचाएर लानुपर्छ भन्ने कुरा भयो। त्यस पछाडि नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, तपाईँलाई थाहै होला। महाधिवेशनको म्यान्डेट के हो भनेदेखिलाई यो गठबन्धनलाई टिकाउनुपर्छ, कुनै पनि हालतमा गठबन्धनलाई गर्नु हुँदैन, गठबन्धनलाई कमजोर पार्न हुँदैन।
कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब कुनै पनि हालतमा नागरिकताको समस्या समाधान हुने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री पनि रहनुभएका प्रचण्डले आफूले नागरिकताको समस्या समाधान गर्न प्रयास गर्दा नेकपा एमालेका कारण समस्या समाधान हुन नसकेको आरोप लगाउनुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षाका लागि 5 दलीय गठबन्धन भएको उल्लेख गर्नुभयो। सोही कार्यक्रममा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनकपुरमा स्वतन्त्र उम्मेद्वार भारी रहेकोले गठबन्धनका नेताहरूले सचेत भएर चुनावी प्रचारलाई तीव्रता दिनुपर्ने सुझाव दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले झुटा र भ्रमपूर्ण सूचनाको प्रवाहको विषय देशव्यापी चुनौती बनिरहेको बताउनु भएको छ। राष्ट्रिय पत्रकारिता दिवस 2079 का अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले शनिबार शीतल निवासमा आयोजना गरेको राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मान कार्यक्रममा उहाँले सूचना र सञ्चारको क्षेत्रमा नयाँ प्रविधिको विकाससँगै झुटा र भ्रमपूर्ण सूचनाको प्रवाह हुनु विश्वव्यापी चुनौती बनिरहेको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले विपदको समयमा आम जनतालाई सचेत र सतर्क बनाउनका साथै सही सूचना सम्प्रेषण गरी राज्यका जिम्मेवार निकायलाई उपयुक्त रणनीति निर्माणका लागि समेत पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण योगदान गर्दै आएको स्मरण गर्नुभयो।
बाढी, पहिरो, भूकम्प, गडेलो एवं कोभिड-19 महामारी जस्ता विपदको समयमा आम जनतालाई सचेत र सतर्क बनाउनुका साथै सही सूचना सम्प्रेषण गरी राज्यका जिम्मेवार निकायलाई उपयुक्त प्रतिकार्य रणनीति निर्माणका लागि समेत पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ।
कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको सुशासन र समृद्धिका लागि नेपाली प्रेस जगतले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो।
निर्भीकताका साथ आफ्नो स्वतन्त्रतालाई मध्यनजर गर्दै समाजलाई सुसूचित गर्नुहोस्, सरकारलाई पहरेदारी गर्नुहोस्, सरकारलाई कानुनी शासन र सुशासनको बाटोमा हिँड्नका निमित्त तपाईहरूले आग्रह मात्रै होइन, बाध्य गराउने परिस्थितिको पनि सृजना गर्नुहोस्। त्यसको सरकारले, वर्तमान सरकारले स्वागत गर्छ। यो कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
कार्यक्रममा 2078 सालको वरिष्ठ पत्रकार सम्मानबाट पत्रकारद्वय किशोर नेपाल र तारानाथ दाहाललाई पुरस्कृत गरियो। कार्यक्रममा जनही 1 लाख नगद राशिसहित दोसल्ला र प्रमाणपत्रद्वारा 6 जना पत्रकारलाई 2078 सालको राष्ट्रिय पत्रकारिता पुरस्कारद्वारा पुरस्कृत गरिएको थियो।